नजर नै हट्ने छैनन् जब तपाईँ देख्नुहुनेछ नर्थ एबिसीको लोभलाग्दो दृश्य। छोटो समयमा कतै राम्रो ठाउँ घुम्ने सोच्दै हुनुहुन्छ भने नर्थ एबिसी बेस्ट प्लेस हुन सक्छ हजुरहरूको लागि। हामी काठमाडौँबाट नाइट बस चढेर भोलिपल्ट बेनीमा ओर्लियौँ र त्यहाँबाट हुमखोला पुग्न गाडी रिजर्भ गरेर लगभग 3 घन्टामा हुमखोला पुग्यौँ। गाडीको 10,000 लाग्यो। हुमखोलामा पुगेर फ्रेस भएर खाना खायौँ र चाहिने सामान मात्र बोकेर बाँकी सामान त्यहीँ छोडेर हामी 11 बजे यात्रा सुरु गऱ्यौँ। खोलाको किनारै किनार कलकल आवाजसँगै यात्रा सुरु हुन्छ। उकाली ओह्राली खुट्टाहरू थकित त हुन्छन्, तर मन भने फुरुङ्ग। गुराँसे डाँडा, फुटफुटे झरना, सादी खर्क, गुफाफाट हुँदै हामी पुग्छौँ भुस्केट मेला, जहाँ हामीले बस्ने निधो गरेका थियौँ र 6 बजेतिर लगभग हामी त्यहाँ पुग्यौँ, जहाँ सङ्ख्या अनुसारको टेन्टको व्यवस्था थियो। पर पर्सन खाना र टेन्ट गरेर प्याकेजमा हामीलाई 2000 पर्न गयो। बिहान 4:40तिर हामीले फेरि यात्रा सुरु गऱ्यौँ। लगभग 3 घन्टामा पञ्चकुण्ड लेक पुग्यौँ र 45 मिनट उकालो हिँडेर बेस क्याम्प, जहाँ पुगेर सारा थकान गायब हुन्छ। हिउँले ढाकेको सेताम्य अन्नपूर्ण हिमाल, निलो पञ्चकुण्ड लेक, चिसो हावा, सारा दृश्यलाई मन मस्तिष्कमा कैद गरेर मन नहुँदा।